दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको राजनीति विषयवस्तुमा होइन, हाम्रो देशमा संघीयता लागू भइसकेपछि तिनै तहको निर्वाचन भयो र तिनै तहको निर्वाचन भइसकेपछि संघीय सरकार बनिसकेपछि प्रदेश सरकार बनिसकेपछि स्थानीय तहको सरकार बनिसकेपछि फेरि पनि विवाद सुरु भएको छ सङ्घ र प्रदेशको बीचमा। पछिल्लो समय प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले जसरी प्रदेश सभाबाट प्रहरी ऐन पारित गरिसकेपछि केन्द्रीय सरकारका शीर्ष नेताहरू आक्रोशित भएका छन् र प्रधानमन्त्रीले अहिलेसम्म मुख खोल्नु भएको छैन, तर पनि मन्त्रीहरू र नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता प्रचण्डले जनकपुरमै बसेर लालबाबु राउतकै सामुन्ने भन्नुभएको छ, तपाईँले केन्द्रीय सरकारको निर्णयलाई अस्वीकार नगर्नुहोस्, ओभरटेक नगर्नुहोस् भनेर भनिसकेपछि मुख्यमन्त्रीले पनि चेतावनी दिनुभएको छ, अब सिंहदरबारको अधिकार हामी गाउँमा पुर्याउँछौँ भनेर उहाँले उद्घोष गर्नुभएको छ। त्यसपछि नेपाली राजनीति तरङ्गित भएको छ। यो प्रहरी ऐनमा के छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म किन अन्तर्प्रदेश बैठक बोलाउन सक्नु भएन? किन प्रदेशका मुख्यमन्त्रीसँग प्रधानमन्त्रीको पछिल्लो समय छलफल हुन सकेन? किन प्रदेशमा कर्मचारीहरू पुगेनन्? किन प्रदेशमा मुख्यमन्त्रीहरूलाई अधिकार दिएन? मुख्यमन्त्री र मन्त्रीहरूले प्रदेशमा के गरेर बसिरहेका छन्? घाम तापेर, गाडीमा चढेर, सरर झन्डा हल्लाएर मात्रै त्यहाँका मन्त्रीहरू हिँडिरहेका छन्। उनीहरूले काम गर्न पाएका छैनन्। उनीहरूले किन सङ्घीय ऐन कानुन अहिलेसम्म प्राप्त गरेनन् त? वर्तमान सरकार कहाँ चुक्यो? प्रदेशका मुख्यमन्त्रीहरूको अभिव्यक्तिले साँच्चीकै अब द्वन्द्व विवादको समाधानको उपाय के छ त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो गएर समीक्षा गर्दैछौँ। हाम्रो देशमा सङ्घीयताको विकल्प छैन। देशमा विकास र समृद्धिको लागि अब सङ्घीयता जनताको मनमा पुगिसकेको छ, तर अझै पनि काम भएको छैन। सङ्घीयताले देशमा विकासको लहर ल्याउन सकेको छैन, जनतामा उत्साह ल्याउन सकेको छैन। सङ्घीयताले त झन् करको एकदम भारी बोकाएको छ जनतालाई। किन यस्तो भइरहेको छ? किन दोहोरो तेह्रो कर जनताले तिर्न परिरहेको छ? यो चौतर्फी प्रश्नहरू उठान हुन थालेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसका निदानको बारेमा विशेष रूपमा छलफल गर्दैछौँ। हाम्रो बीचमा राजपाका प्रभावशाली नेता ब्रिगेश चन्द्र लालजी र अधिवक्ता टीकाराम भट्टराई हुनुहुन्छ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद ऋषिजी।
ब्रिगेशजी, सङ्घ र प्रदेशको सरकारको बीचको द्वन्द्वको विवाद के हो?
हजुर, मलाई लाग्छ के भने यो वास्तवमा प्रदेश सरकारहरू सङ्घीयतालाई संस्थागत गर्न चाहन्छन्, सङ्घीयतालाई मजबुत गर्न चाहन्छन् र सङ्घीय शासन प्रणालीका जुन लाभहरू छन् ती लाभहरू जनताले पाउन्। सङ्घीय शासन प्रणालीको वास्तविक चरित्र स्वशासन अर्थात् आफ्नै शान्ति सुरक्षा, आफ्नै विकासका योजनाहरू, आफ्नै विकासका कार्यान्वयन, आफ्नै प्रशासनको व्यवस्थापन, आफ्नै कर्मचारी तन्त्र र सङ्घमा केन्द्रमा सबैको मिलिजुली एकताबद्ध सरकार होस् जसले समान दृष्टिकोणबाट सबै प्रदेशहरूलाई हेरोस् भन्ने जुन वास्तविकता हो, वास्तविक चरित्र हो सङ्घीय प्रणालीको, त्यसलाई चाहिने प्रदेशका सरकारहरू त्यसलाई संस्थागत गर्न चाहन्छन्।
होइन, प्रदेशको सरकारहरू संस्थागत गर्न चाहन्छन्, सबैलाई थाहा छ, तर तपाईँहरूले छ नि केन्द्रीय सरकारको नीतिलाई अस्वीकार गर्न मिल्छ?
होइन, केन्द्रीय सरकारको नीति स्वीकार्य योग्य छ भने त्यसलाई अस्वीकार गर्न मिल्दैन, तर केन्द्रीय सरकारको नीति सङ्घीयता चाहिने यो कार्यान्वयन नै नहोस्, सङ्घीयताको लाभ जनताले उठाउन नसकुन्, स्वशासनको चाहिँ के भनेदेखि फाइदा जुन छ त्यो जनताले प्राप्त गर्न नसकुन्, त्यसमा ढिलो होस्,
मनोज, होइन, सङ्घीय कानुन बन्नुपर्छ पर्दैन?
सङ्घीय कानुन बन्नुपर्छ र त्यही हामी चाहन्छौँ।
अनि प्रदेशका मुख्यमन्त्री र मन्त्रीले जथाभावी काम गर्न मिल्छ? प्रहरी एनलाई पारित गर्न मिल्छ?
प्रदेशका मुख्य
नेपालको संविधानको तपाईँले राम्रोसँग आज अध्ययन गर्नुभएको छ, यहाँ संविधान पनि छ टीकाराम भट्टराईको हातमा।
नेपालको मलाई लाग्छ मसँग पनि छ संविधान, र संविधान त देशभरि छ नि, संविधान त देशको
बताउनुहोस्, संविधानले त्यो अधिकार दिएको छ प्रदेशलाई?
अनुसूची 6 मा के के अधिकारहरू छन्?
बताउनुहोस्, बताउनुहोस्, तपाईँ संविधान निकाल्नुहोस् न तपाईँ।
अनुसूची 6 मा, संविधानको अनुसूची 6 मा के के अधिकारहरू छन् त्यो हामीले हेर्नु पर्यो। सबभन्दा पहिले त शान्ति सुरक्षा कायम गर्नका निमित्त प्रदेश प्रहरी भनौँ के भनेदेखि एक नम्बरमै के भनेछ भने प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशको अधिकारको कुरा हो। अनुसूची 6 मा यहाँ एक नम्बरमै छ।
टिकाराम भट्टराईजी, अनुसूची 6 को कुरा उहाँले अगाडि सार्नुभयो। आज विवादको जड भनेको तपाईँलाई थाहा छ, प्रहरी ऐन पारित भइसकेपछि सुरु भएको छ सङ्घ र प्रदेशको बीचमा। समाधानको उपाय के तपाईँ बताउनुहोस् त, त्यो अधिकार छ कि छैन प्रदेशलाई?
मान्यज्यूले भर्खरै भन्नुभएको संविधानको अनुसूची 6 को 1 नम्बरमै उल्लेख भएको हाम्रा संविधान निर्माताहरूले उल्लेख गरेको शब्द चाहिँ यस्तो छ। यो मान्यज्यूहरूले नै बनाउनु भएको संविधान हो। त्यसमा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, प्रहरी प्रशासन र शान्ति सुरक्षा,
त्यसको अर्थ के, आशय के?
यसको कुरा यहाँ प्रश्न के हो भने यहाँ संविधान निर्माताहरूले प्रदेश प्रहरीको गठन भन्ने शब्द किन राखेर? प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, प्रशासन चाहिँ उल्लेख गर्ने प्रदेश प्रहरीहरूको, तर गठन चाहिँ उल्लेख गर्ने होइन भन्ने यहाँबाट देखिन्छ।
त्यसो भए अहिले प्रहरी ऐन पारित गर्ने अधिकार प्रदेशलाई छैन।
अब
टिकारामजी,
र म ठिक छ।
म कम्प्लिट गरौँ मान्यज्यू। हजुर, र यसमा व्याख्याको गुन्जाइस छ। त्यो भएको कारणले गर्दाखेरि प्रदेश प्रहरीको गठन भन्ने अधिकार यो संविधानले नदिएर प्रदेश प्रहरीको प्रशासन भनेको प्रहरीलाई काम लगाउने, सरुवा गर्ने, बढुवा गर्ने आदि इत्यादि, तर गठन चाहिँ अब प्रदेशमा छुट्टै प्रहरी गठन हुन्छ कि हुँदैन भन्ने व्यवस्थामा चाहिँ अनुसूची 6 मा गएर मौन रह्यो। अब यो व्यवस्था कहाँ छ अन्त भन्नुहुन्छ भने यो व्यवस्था अन्त तपाईँको संविधानको धारा 57 को 6 मा छ। हेर्नुहोस् है, हाम्रो केन्द्रीय प्रहरी, नेपाल प्रहरी अथवा केन्द्रीय प्रहरी र सङ्घ र प्रदेशको अन्तर सम्बन्ध कस्तो हुन्छ भन्ने छ भने सहकार्य र सहअस्तित्वमा आधारित हुन्छ भन्छ संविधानको धारा 232 ले। त्यसैले हाम्रो सङ्घीयता भनेको अमेरिकाको जस्तो, क्यानाडाको जस्तो, अस्ट्रेलियाको जस्तो होइन, त्यस्तो सङ्घीयता होइन।
स्विजरल्यान्डको जस्तो पनि होइन।
यसले सहकार्य, समन्वय र सहअस्तित्वमा आधारित भन्छ। त्यसैले सङ्घको सहकार्य बिना त प्रदेशहरूले अनुसूची 6 मा लेखिएका कुराहरू पनि यो सहकार्य बिना त गर्न सक्ने अवस्था देखिँदैन। त्यसो भएको कारणले गर्दा यो प्रतिस्पर्धात्मक हाम्रो सङ्घीयता होइन, सहकार्यमा आधारित सङ्घीयता हो।
दुर्गेश लालजी, टिकाराम भट्टराईजीको तर्क आयो, प्रदेशको
अब
मेरो तर्क भन्दा पनि संविधानमा लेखिएको कुरा।
सरकारले केन्द्रीय सरकारको सहमति बिना केही पनि गर्न सक्दैन, समन्वय नगरिकन।
मलाई लाग्छ के भनेदेखि भट्टराईजीले, टिकाराम भट्टराईजीले जुन भन्नुभयो कुरा नि, त्यसमा एउटा कुरासँग म के सहमत छु भने सहकार्य समन्वय हुनुपर्छ। अर्को कुरा, यो संविधानले के कन्सेप्ट लिएको छ त, त्यो कुरा हामीले चाहिने, बुझ्नु पर्यो।
यसको स्पिरिट के हो त संविधानको, नेपालको संविधानको 2072 को?
त्यो
दुर्गेश लालजी,
कुरा सुन्नुहोस् न। अनुसूची 6 को 1 नम्बरमा के भन्यो? दुईटा शब्द छ रबाट जोडिएको, कमा छैन। प्रदेश प्रहरी प्रशासन, प्रदेशको प्रहरीको प्रशासन सम्बन्धी सम्पूर्ण कार्य चाहिँ के भनेदेखि प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्छ र शान्ति सुरक्षा, अर्थात् प्रदेशको शान्ति सुरक्षालाई पनि त्यसलाई नियमन गर्ने, त्यसको सञ्चालन गर्ने, त्यसको व्यवस्थापन गर्ने काम कसको हो? प्रदेशको हो। र त्यही अनुसूची, एकछिन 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 सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस्।
होइन प्रदेशको, तर सङ्घीय कानुन पहिला बन्नुपर्छ है बिर्गेश लालजी, माननीयजी,
र त्यही अनुसूची म भन्दैछु, म होइन, सुन्नु त पर्यो नि कुरा।
जता भाइ केही पनि गर्न मिल्दैन।
र अनुसूची 5 मा सङ्घको अधिकारको सूची छ। मलाई लाग्छ हाम्रा आदरणीय अधिवक्ताजीले त्यो पनि हेर्नु पर्यो। त्यसको 4 नम्बरमा के भनेको छ? के सङ्घको अधिकार के हो त? केन्द्रीय प्रहरीलाई मात्र हेर्ने, सशस्त्र प्रहरी बललाई मात्र हेर्ने, राष्ट्रिय गुप्तचरलाई तथा अनुसन्धानलाई हेर्ने र शान्ति सुरक्षा गर्ने। केन्द्रीय प्रहरी भन्दाखेरि स्पष्ट छ, केन्द्रीय प्रहरी भन्ने निकाय अलग हुन्छ, प्रदेश प्रहरी भन्ने निकाय अलग हुन्छ। र यही संविधानमा प्रत्येक प्रदेशमा प्रहरी सङ्गठन हुनेछ। उहाँले गठन नै गर्ने कुरा छैन भनेर भन्नुभयो, तर म उहाँको ध्यान आकृष्ट गर्न चाहन्छु कि यही संविधानमा प्रत्येक प्रदेशमा प्रहरी सङ्गठन हुन्छ भन्ने चाहिने व्यवस्था छ।
म मान्यज्यूले भनेको म धारा नै म पढिदिन्छु, म त्यही धारा पढ्छु मान्यज्यू।
होइन, धारा पढ्न दिउँ, संविधानको धारा पढ्नु त टिकाराम भट्टराईजी।
ल, मान्यज्यूले भन्नुभएको धारा चाहिँ 268 हो। 268 को 2, यसमा के भन्छ भन्दा प्रत्येक प्रदेशमा प्रदेश प्रहरी सङ्गठन रहनेछ।
मैले अघि सुरुमा पनि के भने प्रहरी सङ्गठन रहने कुरा यो संविधानले स्वीकार गर्यो। अनुसूची 6 मा गएर प्रदेश प्रहरीको सञ्चालन भनौँ, सङ्गठन त भन्यो यसले, तर प्रदेश प्रहरीको गठन गर्ने अधिकार प्रदेश सरकारलाई छ भन्ने कुरा संविधानमा कहीँ पनि लेखेन।
प्रदेश
त्यसो भएको कारणले गर्दा अहिले प्रदेश नम्बर 2 ले जुन प्रदेश प्रहरी ऐन बनाएको छ, मैले अनअफिसियल रूपमा त्यो प्रमाणीकरण भएको छैन, अनअफिसियल रूपमा एउटा सार्वजनिक सञ्चार माध्यमले आज सार्वजनिक गर्यो, अनलाइन खबरले सार्वजनिक गर्यो, त्यसमा हेरेँ, त्यसमा प्रदेश सरकारले नै प्रहरी महानिरीक्षकसम्मको दर्जा राखेर आफै नियुक्त गर्न सक्ने व्यवस्था त्यो ऐनमा राखिएको रहेछ। अब यो गठन त हुन्छ, तर त्यो
के छ प्रहरी ऐनमा भनेर मैले पनि प्राप्त गरेको छु, मैले पनि ल्याएको छु।
ए तपाईँले पनि प्राप्त होर्नु, प्रहरी महानिरीक्षकसम्म उसले आफैले प्रदेश सरकारले गठन गर्ने भन्ने व्यवस्था त्यहाँ
जुन प्रदेश नम्बर 2 मा आज बहसको विषय भएको छ,
बन्छ। अब केन्द्रमा महानिरीक्षक प्रदेश प्रमुख हुन्छ हैन, हाम्रोमा आइजिपी हुन्छ, उसले पनि त्यही पद राखेर आफूले नियुक्ति गर्ने राख्यो भनिसकेपछि केन्द्रसँगको समन्वय देखिएन यसमा।
एउटा यसमा
प्रदेश प्रहरीको प्रमुख प्रहरी महानिरीक्षक रहने भनिएको छ,
यसमा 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 यो संविधान
एकदम हो
स्पष्ट रूपमा लेखिएको छ।
यहाँ कुरो के छ भने तपाईँले हामीले आफ्नो आफ्नो इन्टरेस्टमा या भनौँ आफ्नो चाहिने हिसाबले कुरा गरौँ भने होइन, यो संविधानले के भन्छ, यो संविधान सुन्नुहोस् न, यो संविधानको कन्सेप्ट क्लियर छ।
यो संविधानले भनेको कुरा त आज सबैलाई थाहा छ।
के क्लियर छ भने प्रत्येक प्रदेशमा प्रहरी सङ्गठन हुन्छ, अर्थात् प्रदेशको शान्ति सुरक्षाको निमित्त प्रहरी सङ्गठनहरू प्रदेशमा हुन्छन्।
रहनेछ।
केन्द्रमा चाहिने केन्द्रीय प्रहरी मात्रै हुन्छ, त्यो अनुसूचीमा भनेको छ।
तर सुन्नुहोस् है, संविधानको कुरा तपाईँ गरिरहनु भएको छ, तर प्रहरी ऐनमा के छ म तपाईँलाई पढेर सुनाउँछु मृगेश चन्द्रलालजी।
भन्दाखेरि सुन्नुहोस् न, भन्दा भन्दा भने होइन, म पहिले मेरो कुरा सुन्नुहोस्। अनि प्रहरी ऐनमा जे छ त्यो एकदम ठिक छ, त्यसका निमित्त सरकारले पहिले बोल्नु पर्यो कि सरकारलाई कहाँनिर अप्ठ्यारो भइरहेको छ। केन्द्रीय प्रहरी सम्बन्धी कानुन बनाउने अधिकार सङ्घीय सरकारलाई, प्रदेश प्रहरी सम्बन्धी कानुन बनाउने अधिकार प्रदेशलाई, किनभने प्रदेशले सञ्चालन गर्छ, त्यसको मातहतमा हुनु पर्यो, त्यसले नियुक्त गर्ने हुनु पर्यो।
तर पहिला त सङ्घीय कानुन बन्नु पर्यो नि त। प्रदेशमा आज प्रहरी ऐन पारित हुनुभन्दा पहिला सङ्घीय कानुन बनेर जानु परेन?
होइन, सङ्घीय कानुन बनाउनु त सङ्घको सरकारको नै काम हो। मलाई जहाँसम्म जानकारी छ कि सङ्घीय गृहमन्त्रीज्यूलाई प्रदेशका गृहमन्त्रीले मौखिक रूपमा रिक्वेस्ट गरे, बारम्बार ताकिता गरे र छिटै हामी ल्याउँछौँ, एक हप्तामा ल्याउँछौँ, 2 हप्तामा ल्याउँछौँ भन्ने कुरा चाहिने गर्नुभयो। भेट्ने कुरा गर्दाखेरि भेट चाहिने दिनु भएन। र त्यसपछि मलाई जहाँसम्म जानकारी छ कि सङ्घीय प्रहरी ऐन जुन छ त्यसको मसौदा पनि भइसकेछ, त्यो दराजमा पनि बन्द छ र अहिले गृह सचिवज्यूले नै भन्नुभएको छ अहिले यो विवादलाई अन्त गर्नका निमित्त यो अध्यादेश मार्फत पनि ल्याउन सकिन्छ।
अध्यादेश मार्फत ल्याउन सकिन्छ भन्ने गृह सचिवको तर्क आएको छ।
भन्दाखेरि सङ्घीय प्रहरी ऐन सम्बन्धी मसौदा त भइसकेको छ नि। सङ्घीय सरकारले जब त्यो ल्याउँदै ल्याउँदैन, त्यो इन्टेन्सन नै छैन र प्रदेशमा शान्ति सुरक्षा नहोस्, अराजकता फैलियोस् र सङ्घीयता बदनाम होस् भन्ने कुरा चाहन्छ भने प्रदेश सरकारले त आफूले पाएको अधिकार अनुसार, आफूले पाएको जिम्मेवारी अनुसार प्रदेश सरकारले त काम अगाडि बढाउनु पर्यो।
विक्रम भट्टराईजी, आज सङ्घले छ नि प्रदेशलाई किन अधिकार दिन चाहेन भन्नुहोस् त?
प्रदेश सरकारले ऐन बनाएको छ।
ऐन कानुन किन बनाएर दिएन?
त्यसमा तपाईँको हो, त्यसमा तपाईँको प्रश्नमा आउँछु।
यसमा प्रधानमन्त्री किन चुक्नुभयो?
मान्यज्यूले संवेदनशील कुरा उठाउनु भएको छ, म एक दुईवटा संवेदनशील कुरै राख्न चाहन्छु। बाँकी 6वटा प्रदेशहरूले प्रहरी ऐन अहिले किन बनाएनन् र 2 नम्बरले मात्रै किन बनायो? एक, यसमा संवेदनशील भएर हेरौँ है। दुई, तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो मान्यज्यूलाई कि सङ्घीय प्रहरी ऐन नबनिकन प्रदेश प्रहरी ऐन बन्न सक्छ कि सक्दैन भन्दा यो मेरो कुरा होइन, म मेरो कुरा गर्दिनँ। संविधानको धारा 57 को उपधारा 6 ले के भन्छ भने प्रष्ट रूपमा जुन कुरा सङ्घीयलाई पनि दिएको छ र प्रदेशलाई पनि दिएको छ भने प्रदेश कानुन चाहिँ सङ्घीय कानुनसँग नबाजिने गरी बन्नुपर्छ। सङ्घीय कानुनसँग बाजिने गरी बन्यो भने स्वतः अमान्य हुन्छ, संविधानको धारा 57 को उपधारा 6। अब त्यो प्रहरी ऐन तपाईँको हातमा भएको मैले पनि हेरेँ, त्यो हेर्दाखेरि कुन तहसम्मका प्रहरी अधिकृतहरू प्रदेशमा रहने, जवान, हलदार, सही, असही, इन्सपेक्टर हुँदै हाम्रो जुन हाइरार्की छ, अब उहाँले के गर्नुभयो त्यहाँ भन्दा महानिरीक्षकसम्मको दर्जा आफै सिर्जना गरेर आफै नियुक्ति गर्न सक्ने, आफै सरुवा गर्न सक्ने, आफै बढुवा गर्न सक्ने। त्यसो भए त केन्द्रीय प्रहरीको अस्तित्वलाई उहाँले अस्वीकार गरे। यो ऐनले केन्द्रीय प्रहरीको अस्तित्वलाई अस्वीकार गर्ने, त्यो सबै अधिकार प्रदेशलाई दिएर अनि केन्द्रीय प्रहरीले त्यहाँ पाइलो हाल्न नसक्ने अवस्था सृजना गर्नुहुन्छ। त्यसैले मैले अघि सुरुमै भनेको थिएँ, हाम्रो सङ्घीयता भनेको प्रतिस्पर्धात्मक होइन, सहकार्य र समन्वयमा आधारित यो सङ्घीयता भएको हुनाले 2 नम्बर प्रदेशले जसरी अरू प्रदेशले नगरिकन उल्लेख गरेको छ र संविधानको धारा 57 को 6 को विपरीत गरेको छ र सङ्घीय सरकारले ल्याउनै नचाहेको ढिला गरेको हो, मान्यज्यूको त्यो कुरासँग सहमत छु, ल्याउनु पर्थ्यो। तर मान्यज्यू
8 महिना भइसक्यो नि त केपी शर्मा ओलीले देशको छ नि बागडोर सम्हालेको, प्रधानमन्त्री बनेको।
आफै सांसद हुनुहुन्छ, यो त जवाफ प्रधानमन्त्रीले भन्दा पनि मान्यज्यूले दिनुपर्छ, उहाँ विधायक हो। किन यो संसदले यो ऐन अहिलेसम्म पास गरेन? यो उहाँहरूको अधिकार हो नि, उहाँहरूले पास गर्नुपर्ने हो नि। हामी नागरिकको हैसियतले सहज के जान्दछौँ भने सरकारको प्राथमिकतामा मौलिक हकसँग सम्बन्धित कानुन निर्माण गर्नु परेको थियो, त्यसैले यो प्राथमिकतामा परेन भन्ने एउटा सहज निष्कर्ष निकाल्न सकिन्छ। र अहिले पनि गृह सचिवले भनेको कुरा मान्यज्यूले नै भन्नुभयो, हामी तदारुकताका साथ बनाउन गइरहेका छौँ। अब मैले अन्तिममा संवेदनशील अर्को कुरा राख्न खोजेको के हो भन्दा, अहिले प्रदेश प्रहरी गठन नहुँदै यो सङ्घीय प्रहरीले कहाँनिर 2 नम्बर प्रदेशलाई असहयोग गर्यो? सङ्घीय प्रहरीले शान्ति सुरक्षा कायम गर्न सकेन, अपराध अनुसन्धान गर्न सकेन, उहाँ मन्त्री र 2 नम्बरका सांसदहरूलाई सुरक्षा प्रदान गर्न सकेन। यति सानो मुलुक छ, अहिले टोटल मेची महाकाली सबै केन्द्रीय प्रहरीले गरिरहेको छ भने 2 नम्बर प्रदेशमा चाहिँ केन्द्रीय प्रहरीले यो यो असहयोग गर्यो भनेर भन्नु पर्यो नि त मुख्यमन्त्रीजीले, त्यहाँ गृहमन्त्रीजीले भन्नु पर्यो नि त। त्यसो भए हुनाले हतार भयो भन्ने कुरा त्यहाँबाट जस्टिफाइड हुन्थ्यो।
ठिकै छ। म उहाँले धेरै
त्यसैले त्यो पनि उहाँहरूले दिन सक्नु भएको छैन। खालि उहाँहरूको इन्टेन्सन भर्नासँग सम्बन्धित देखिन्छ, भर्ना गरेर अब त्यहाँ रोजगारी दिलाउने त्यो पनि राम्रै उद्देश्य होला। भविष्यमा अर्को चुनावको नारा दिने हामीले गर्न खोजेका थियौँ, सङ्घीय सरकारले दिएन भन्ने नारा दिने त्यो स्पेस पनि बनाउँछन् सबै राजनीतिक दलले, राजपाले पनि बनाउन खोज्यो होला अथवा सङ्घीय समाजवादी त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ त्यसले पनि बनाउन खोज्यो होला। तर यस्तो संवेदनशील कुरामा चुनावी नारा र राजनीतिक स्पेस बढाउने उद्देश्यले राजनीति गर्नु हुँदैन।
मृगचन्द्रलालजी, जसरी टीकाराम भट्टराईले अगाडि सार्नुभयो तर्क जनता जान्न चाहन्छन्, आज तपाईँहरू प्रदेशमा छ नि मनलाई काम गर्नुभएको छ, एकदम त्यहाँ समन्वय गर्नुभएको छैन।
अब
मुख्यमन्त्रीले एउटा कुरा बोलेको छ, केन्द्रीय सरकारको कुरा मानेको छैन, नेताहरूले अर्को कुरा बोलेका छन्, प्रचण्डले गएर अर्को कुरा बोल्नुभयो, तपाईँलाई थाहा छ, त्यसपछि मुख्यमन्त्रीले जवाफ दिनुभयो, जवाफ यस्तो किसिमको छ नि अराजकता हाम्रो देशमा तपाईँहरूले किन निम्त्याउन खोज्नु भएको त?
म पहिले चाहिँ नै हाम्रो टीकारामजीले राख्नुभएको केही कुराहरू म राख्न चाहन्छु र जसरी मैले सुनेको छु त्यसरी सुनिदिनु होला। एक नम्बर कुरा त प्रदेश नम्बर 2 ले नै किन मतलब त्यो प्रदेश प्रहरी ऐन बनायो। अब उहाँले भन्नुभयो भर्ना गर्नका निमित्त, राजनीतिक नाराका निमित्त। अब आफ्नो आफ्नो सोच हुन्छ। यो नेपालमा यो अहिले जुन 2/3 बहुमतको सरकार छ त्यसले पनि नाराको निमित्त, राजनीतिक कुराको निमित्त पनि मात्रै काम गरिरहेको छ भन्ने जनताको सोच चाहिँ बन्दै गइरहेको छ। अब त्यही सोचको कारणले उहाँले प्रदेशलाई पनि त्यस्तै देख्नुभएको होला। तर यसमा मेरो भनाइ चाहिँ के छ भनेदेखि कि 7वटा प्रदेश सरकार सबै चाहन्छन्, सबैले मुख खोलेर माग गरिसकेका छन् कि हामी काम गर्न सकेनौँ, शान्ति सुरक्षा।
तर ऐन अहिलेसम्म पारित गरेका छैन नि 6वटा प्रदेशका मुख्यमन्त्रीहरूले।
सुन्नुहोस्, पहिले कुरा सुन्नुहोस् न, पहिले कुरा सुन्नुहोस् न। तर कोही त अगाडि बढ्नु पर्यो। संहिताको निमित्त मधेसका जनता अगाडि बढेका छन्, मधेसको जनताको आन्दोलन भएर चाहिँ संहिता स्थापना भएको छ यहाँ। मात्र भने सङ्घीय प्रणालीलाई, यो संहिताको मुद्दालाई त सबैले बागमतीमा बिसाएकै थिए नि।
तर संहिता त मधेसको जनतालाई मात्र चाहिएको होइन नि, सबैलाई चाहिएको हो नि, जनजाति आदिवासी महिला सबैलाई चाहिएको हो नि, देशभरिको जनतालाई संहिता चाहिएको हो नि त,
सुन्नुहोस् न, सुन्नुहोस् न। त्यस कारणले होइन हाम्रो सङ्घीयतालाई संस्थागत गर्नु हाम्रो जिम्मेवारी हो, किनभने यो हाम्रो आन्दोलनबाट चाहिँ आएको छ।
सबैको जिम्मेवारी हो होइन, मधेसको मात्रै होइन है, संहिता आज सबैको साझा एजेन्डा हो हाम्रो देशमा।
र सुन्नुहोस् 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 एउटा कुरा, संहिता हाम्रो निमित्त नभई नहुने कुरा कसैले बाध्यताले स्वीकार गरेको कुरा हो। तर म के भन्छु भने अहिले 7वटै प्रदेशका मुख्यमन्त्रीहरू, 7वटै प्रदेशका गृहमन्त्रीहरूले आफ्नो अभिव्यक्ति गरिसक्नु भएको छ कि सङ्घीय सरकारले हामीलाई सहयोग गरेन।
तर मलाई धेरै मुख्यमन्त्रीले अन्तर्वार्ता दिँदाखेरि भन्नुभएको छ 2 नम्बरका मुख्यमन्त्रीले गलत कुरा उठान गर्नुभयो प्रदेश प्रहरी एन ल्याएर।
सुन्नुहोस्, पहिले कुरा होइन, कुरा त भन्न दिनुहोस्, होइन भने बोलायो कुनै मतलबै छैन, कुरा त भन्न दिनुहोस् न। त्यस कारणले प्रदेश नम्बर कोही अगाडि बढ्नु पर्थ्यो, प्रदेश नम्बर 2 अगाडि बढेको छ।
तपाईँ बताउनुहोस्, आज जनता जान्न चाहन्छ।
यो सङ्घीय सरकारको प्रहरीले, सङ्घीय सरकारको प्रशासनले प्रदेश सरकारलाई शान्ति सुरक्षा कायम गर्न, त्यो जिम्मेवारी वहन गर्न, त्यसको कमान कहाँ छ?
त्यसको कमान सङ्घीय सरकारमा छ। प्रदेश सरकारले के गर्ने? प्रदेशको गृहमन्त्रीले शान्ति सुरक्षामा आफ्नो भूमिका गर्ने कि नगर्ने? त्यस कारणले पनि यो प्रदेश प्रहरी ऐन चाहिने जरुरी थियो। र यही संविधानमा कसले कानुन सङ्घीय सरकारले त कानुन बनाउने हो, त्यससँग समन्वय गर्ने हो, त बनाओस् न सङ्घीय सरकारले। अहिले पनि कसले रोकिराखेको छ र? प्रदेश सरकारको गृहमन्त्रीले स्पष्ट भनिसक्नु भएको छ कि यो ऐनमा कहाँनिर के छ गडबडी, कहाँनिर चाहिँ सङ्घीय सरकारलाई त्यसबारे कुनै अब्जेक्सन छ, कुनै कुरा छ भने त्यो कुरा बाहिर आउनु पर्यो र सङ्घीय सरकारको ऐन त बाहिर आउनु पर्यो नि, तर त्यो आउन नदिने। यहाँ कुरो चाहिँ के छ भने सङ्घीयतालाई कसरी चाहिने कार्यान्वयन गर्न नदिने, यो एकात्मक सोच होइन, सुन्नुहोस् न, एकात्मक सोच
तर प्रदेश सरकारले छ नि केन्द्रीय सरकारलाई किन टेरेन भन्नुहोस् न। आजको दिनमा एउटा प्रश्न ज्वलन्त रूपमा उठान भएको छ।
र एकात्मक यो के छ भने
मृगचन्द्रलालजी सुन्नुहोस् है, मलाई धेरैले भनेका छन् ऋषि धमलाजी, अहिलेको अवस्थामा के प्रदेश नम्बर 2 चाहिँ छुट्टै राज्यको परिकल्पनाका साथ अगाडि बढाउनको लागि तपाईँहरू गुरु योजना बनाउँदै हुनुहुन्छ?
यो प्रचार सत्ताको खेल खेल्नेहरू द्वन्द्वको, सुन्नुहोस् न, म भन्छु एउटा कुरा, यो प्रचार म यहाँ यो सुन, पहिले कुरा सुन्नुहोस् ल, भन्नुहोस्, तपाईँ नै भन्नुहोस् त्यसो भए, मलाई बनाउनु कुनै अर्थै छैन नि।
बाहिर त्यही चर्चा सुरु भएको छ। केन्द्रीय सरकारलाई किन प्रदेश सरकारले टेरेन आज तपाईँ बताउनुहोस्।
यो प्रचार कि छुट्टै राज्य स्थापना गर्ने कुरा गरेर या कसैले विखण्डनको कुरा गरेर जुन प्रचारहरू भइरहेको छ, यो सत्तामा बसेका पार्टीहरू गरिरहेका छन्, जो सत्ताको खेल खेल्दछन्, जो द्वन्द्वको खेल खेल्दछन्, जो द्वन्द्वलाई चर्काउन चाहन्छन्। हामी त यो संहितालाई संस्थागत गरेर देशको राष्ट्रिय एकतालाई मजबुत गर्न चाहन्छौँ, सबै मिलेर हामी अगाडि बढ्न चाहन्छौँ, सबैको सम्मानको कुरा होस्, सबैको पहिचानको कुरा होस्। तर यो सङ्घीय सरकारमा जो बसेको छ, जो सत्तामा चाहिने अहिले अगेल्टो मारेर बसेको छ, त्यो यो चाहँदैन, त्यो यो द्वन्द्व फैलाउन चाहन्छ। हामीले कहिले पनि भनेको छैनौँ हामी छुट्टै राज्य स्थापना गर्छौँ भनेर।
तर सिधै राजनैतिक संरक्षण गर्ने पनि तपाईँहरू हो नि त आज मधेसमा।
हामी त के भन्छौँ भने हामी भन्छौँ, सुन्नुहोस् न, तर हामीलाई स्वशासन चाहिन्छ, हामीलाई आफ्नो अधिकार चाहिन्छ, हामीलाई समानता चाहिन्छ। कसैले समानतालाई चाहिने के भनेदेखि हेपेर विभेदको कुरा गरेर, कसैले दबाएर, कसैले वर्चस्व खडा गरेर, कसैले एकात्मकताको सोचमा अगाडि बढ्यो भनेदेखि हामी चाहिने मान्नेवाला छैनौँ। हामीलाई स्वशासन चाहिन्छ, हामीलाई सङ्घीय प्रणाली चाहिन्छ, त्यसलाई संस्थागत गर्नुपर्ने आजको आवश्यकता हो। त्यसलाई चाहिँ हामी त्यसको विपरीतमा कोही जान्छ भने हामी त्यो चुनौतीलाई स्वीकार गर्न तयार छौँ।
टिकराम भट्टराईजी, जसरी मृगेश चन्द्रलालजीको तर्कहरू आयो, अहिलेको अवस्थामा केन्द्रीय सरकारले प्रदेश सरकारलाई पेलेको छ, अधिकार दिएको छैन, निकम्मा बनाएको छ र आज काम गर्न खोज्दाखेरि पनि अङ्कुश लगाएको छ
यसो मान्यज्यूलाई हामी सबै नेपाली जनताले उहाँको व्यक्तिगत राजनीतिक जीवनदेखि नै चिन्छौँ। मधेसमा विखण्डनको उग्र नारा लाउँदा पनि कान्तिपुर दैनिकमा उहाँले हामीले यो छुट्टै प्रदेशको मधेसको माग गरेको होइन भनेर लामो लेख लेख्नु भएको छ र अहिले पनि भन्नुभयो। त्योलाई हामीले सबैले सम्मान गर्नुपर्छ। त्यसैले यो 2 नम्बर प्रदेशले छुट्टै राज्य खडा गर्न खोजेको होला भन्ने कुरा चाहिँ यो अतिशयोक्ति हो भन्ने नै मलाई लाग्छ।
भन्ने प्रश्नहरू उठान हुन थालेको छ, बाहिर आएको छ।
एक नम्बर कुरा। 2 नम्बर कुरा, मान्यज्यूले भने जस्तै सङ्घात्मक शासन व्यवस्थालाई बलियो बनाउनका लागि 2 नम्बर प्रदेशको सरकार मात्रै बलियो बनाउने होइन, सिँगै देशको राष्ट्रिय एकता र अखण्डता बलियो भयो भने अनि सङ्घ भयो भने प्रदेश रहने हो, अनि प्रदेश मात्रै अगाडि बढेर सङ्घीय व्यवस्था चाहिँ एकदम सफल हुन्छ भन्ने सोच हामी कसैले पनि राख्नुहुन्न।
तर तपाईँलाई थाहा छ नि, संहिताको मुद्दाको उठान त मधेसबाट भएको हो नि टिकराम भट्टराईजी।
मधेसबाट भएको
मधेस आन्दोलन यदि नभएको भए हाम्रो देशमा संहिता आउँथ्यो?
त्यसलाई सबैले स्वीकार गरेर संविधानको प्रस्तावनामै लेखिएको छ त मधेस आन्दोलनको कुरा, त्यसलाई कसले इग्नोर गर्न सक्छ ऋषिजी?
त्यो कुरा तपाईँ आज स्वीकार्न तयार हुनुहुन्छ?
सक्दै सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सङ्घीयता आज संविधानको परिकल्पना हो, संविधानको उद्देश्य हो। यहाँ 2 नम्बर प्रदेशले मात्रै सङ्घीयता चाहेको, अरूले नचाहेको भन्ने कुरा त आफैमा त्यो अफवाह हो।
उहाँको तर्क त त्यही आयो नि त मृगचन्द्रलालजीको। अहिलेको अवस्थामा यदि प्रदेश नम्बर 2 मा आन्दोलन नभएको भए, मधेस आन्दोलन नभएको भए नेपालमा सङ्घीय प्रणाली आउँथेन।
यो होइन, आन्दोलनमा
सम्पूर्ण मधेस र आदिवासी जनजातिको आन्दोलनले सङ्घीयता आएको छ। र अहिले म के भन्छु भनेदेखि उहाँले भन्नुभयो कि प्रदेश नम्बर 2 मात्रै मजबुत भएर चाहिने देश मजबुत हुँदैन। हामी मान्दछौँ यो कुरा, तर हामी त्यो अगाडि बढिरहेछौँ। मलाई लाग्छ आउने दिनहरूमा अरू प्रदेशका सरकारहरू पनि यदि सङ्घीय सरकारले यो गम्भीर मसलाको समाधान गरेन, यदि सङ्घीय सरकार जो उसको जिम्मेवारी हो कि सङ्घीय प्रणालीलाई संस्थागत गर्नेतिर आवश्यक कानुनहरूको कसरी निर्माण गर्ने, कसरी यो समन्वय र सहकार्य स्थापित गर्ने, त्यसको प्रमुख जिम्मेवारी त सङ्घीय सरकारको हो।
ठिकै हो मान्यज्यू।
किनभने यो देशमा सङ्घीयताको स्थापना त बाइफर्केसनबाट हुँदैछ नि त। अहिले यो त दुईवटा चारवटा देश मिलेर त सङ्घीयताको निर्माण भएको होइन। हाम्रै आफ्नै देशमा हामी छुट्टै प्रदेशहरू स्थापित गरेका छौँ भने त्यसलाई सहज गर्ने, त्यसलाई सहज रूपमा अगाडि बढाउने काम त सङ्घीय सरकारको हो। हामी त्यही कुरा भन्न चाहन्छौँ र हाम्रो अनुरोधलाई, हाम्रो गुनासोलाई, हाम्रो कुरालाई नसुनिदिने, संविधान व्यवस्था भए अनुसार अन्तर प्रदेश परिषदको पनि बैठक नगरिदिने, मुख्यमन्त्रीहरूसँग सल्लाह नगरिदिने।
बैठक नराख्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले 8 महिना भइसक्यो अन्तर प्रदेशको बैठक राख्नु भएन।
म तपाईँलाई एउटा कुरा बताउँ, हाम्रो मुख्यमन्त्रीलाई प्रधानमन्त्रीले भेट्न बोलाउनु भयो, एक दिनको कुरा छ, यो प्रधानमन्त्रीलाई याद हुनुपर्ने हो।
ब्रिगेशनजी,
5 घन्टा कुराउनु भयो उहाँले, आफ्नो चाहिने निवासमा बसाएर अनि मात्रै भेट दिनुभयो। यो कुनै तरिका हो? प्रदेशको मुख्यमन्त्रीलाई टाइममा बोलाएपछि, टाइममा उपस्थित भएपछि त्यो छलफल त गर्नुपर्छ, अन्य मुख्यमन्त्रीहरूसँग छलफल त गर्नुपर्छ।
उस भए प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई भेट्नको लागि 5 घन्टा कुर्नु पर्यो तपाईँको भनाइअनुसार।
मेरो भनाइ यो अहिले जति 5 बजे बोलाएको छ भने 5:15 होस्, 5:30 होस्, तर 5 बजे बोलाएको मान्छेलाई 10 बजे राति भेट्नु, 11 बजे राति भेट्नु अनि बसाएर चाहिँ राख्नु, यो त के हो भने अपमान हो। यो एकात्मक मानसिकता, यो वर्चस्ववादी मानसिकताको यो सोच हो। त्यो घटना पनि मैले सुनेको छु र हामीहरूले पचाएका छौँ। त्यो कुरा आज मात्रै मैले चाहिँ खोलेँ र मुख्यमन्त्रीजीले सायद खोल्नु पनि भएको छैन यो कुराहरू। र यस्ता यस्ता व्यवहारहरू हट्नु पर्यो। अब चाहिने के भनेदेखि एउटा नयाँ नेपालको निर्माणमा हामी अगाडि बढेका छौँ भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापित गरेका छौँ भने त्यो अनुसारको मानसिकता हामीले अगाडि बढाएर जानु पर्यो, अनि मात्रै देशको राष्ट्रियता मजबुत हुन्छ।
टेकराम भट्टराईजी, अहिले ब्रिगेश दाहालजीको जुन तर्कहरू आएको छ, केपी शर्मा ओली सङ्घीयता चाहनुहुन्न,
अब मलाई एकछिन दिनुहोस् है त टाइम। उहाँले त्यसो भन्नुभएको छैन, अब मलाई भन्न दिनुहोस्। ल ठिक छ है, मान्यज्यूको कुरा मैले सुनेँ। हाम्रो यो सोचमा कमी कमजोरी छ, मैले मान्यज्यूलाई अन्यथा भन्न खोजेको होइन, आफ्नो पालामा भन्नु होला, बिचमा क्रस नगर्नु होला प्लिज। उहाँले भर्खरै एउटा शब्द के प्रयोग गर्नुभयो, हाम्रो मुख्यमन्त्री। अहिले पनि क्षेत्रीयतावादी चिन्तन, उहाँ त राष्ट्रिय सभाको सदस्य हो नि, मुख्यमन्त्री होइन होइन होइन।
म त प्रदेश नम्बर 2 को त सदस्य हो राष्ट्रिय सभामा, प्रदेश नम्बर 2 बाट राष्ट्रिय सभामा आएको म।
त्यसले गर्दा लालबाबु राउत चाहिँ मधेसी कम्युनिटीको मात्रै मुख्यमन्त्री, पृथ्वी सुब्बा गुरुङ वा शङ्कर पोखरेल चाहिँ खसारेको जस्तो मात्रै मुख्यमन्त्री भन्ने जुन सोच छ नि, क्षेत्रीयवादी सोचबाट हामी राष्ट्रिय सोचको चिन्तनको विकास गर्नुपर्छ, एक नम्बर कुरा।
त्यो
दुई नम्बर कुरा म बोलिसक्छु। दुई नम्बर कुरा, प्रदेश नम्बर 2 ले यो ऐनकै कुरा छ, प्रदेश नम्बर 2 ले अलिकति न्यु खोजेकै हो। न्यु किन खोज्यो म भन्छु भनेदेखि अघि मैले पढेर सुनाएँ नि, संविधानको धारा 57 को धारा 6, उहाँले बनाएको यो कानुन अब सङ्घले प्रहरी ऐन बनाइसकेपछि स्वतः निष्क्रिय हुन्छ भनेपछि यो नाराका लागि बनाएको होइन। उहाँले महानिरीक्षकसम्मको पद राख्नुभयो। संविधानको धारा 57(6 ले अब सङ्घले कानुन बनाएर म सिपाही र हल्दार दर्जाको मात्रै त्यहाँ पद राख्छु भन्यो भने 2 नम्बर प्रदेशले चुँ पनि बोल्न पाउँदैन। अनि यो ऐन स्वतः निष्क्रिय भएन। त्यो कुरा 2 नम्बर प्रदेशका मुख्यमन्त्रीजी र त्यहाँको प्रदेश सभालाई यो बहुमत र अल्पमतको आधारमा पास भएको छ, सङ्घीय समाजवादी र राजपा एकातिर, बाँकी दल एकातिर भएर पास भएको छ। यो संविधान उहाँहरूले पढ्नु भएको छैन। संविधान पढी पढी भोलि सङ्घले बनाउँदा यो कुरा निष्क्रिय हुन्छ भन्ने जानी जानी बनाउनुको अर्थ उहाँहरूले न्यु खोज्न खोज्नु भएको छ। त्यसैले हाम्रो सङ्घीयता यो केन्द्र सरकारसँग सङ्घीय सरकारसँग न्यु खोजेर चल्दैन। त्यही भएर संविधानले सतर्कतापूर्वक,
तर अन्तर प्रदेश परिषदको बैठक प्रधानमन्त्री डाक्नु पर्दैन, प्रधानमन्त्री बोलाउनु पर्दैन, मुख्यमन्त्रीसँग छलफल गर्नु पर्दैन प्रधानमन्त्रीले अहिलेसम्म।
म त्यसमा आउँदैछु, म त्यसमा आउँदैछु, पर्छ, म आउँदैछु ऋषिजी। म
टेकराम भट्टराईजी, तपाईँ त प्रधानमन्त्रीको कानुनी सल्लाहकारको रूपमा परिचित हुनुहुन्छ,
होइन, कानुनी सल्लाहकार त म अफिसियल होइन, होइन होइन,
तर आधिकारिक रूपमा नहोला, तर तपाईँ बेला बेलामा गएर बालुवाटारमा प्रधानमन्त्रीलाई सल्लाह दिनुहुन्छ, सबैलाई थाहा छ।
म सबैसँग जान्छु जसले बोलाउनुहुन्छ। अनि मैले के भन्दै थिएँ भने त्यही भएर प्रदेश सरकारहरूले केन्द्रीय सरकारको नीति सार्वभौम सत्ता अखण्डताका विरुद्धमा नजाउनु भनेर यो संविधानले के परिकल्पना गरौँ, त्यस्तो परिस्थिति नआओस्। हिजो तपाईँले बिहान बिहान भन्दै हुनुहुन्थ्यो एकजना नेतासँग प्रचण्डले दुर्घटना निम्त्याउन सक्छ भन्नुभयो, के हो भनेको म भनिदिन्छु। प्रचण्डले भनेको दुर्घटना के होला, उहाँले बोलेको मेरो त अनुमान हो संविधान र कानुन बमोजिम। यदि प्रदेश सरकारहरू यसै गरी सङ्घीय सरकारको नीति र संविधानभन्दा बाहिर गएर काम गरे भने प्रदेश सरकारलाई विघटन गर्ने अधिकार छ।
केन्द्रीय सरकारको सिफारिसमा राष्ट्रपतिले विघटन गर्नुहुन्छ, 6 महिनासम्म निलम्बन हुन्छ। 6 महिनासम्म निलम्बन हुँदा पनि उसले त्यो गल्ती कमजोरी स्वीकार गरेन भने त्यो विघटन हुन्छ र 6 महिनाभित्र अर्को निर्वाचन हुन्छ। संसारका जुनसुकै सङ्घीय मुलुकमा, हाम्रोमा मात्रै होइन, संसारका जुनसुकै सङ्घीय मुलुकमा यो प्रावधान राखिएको छ।
त्यसो भए प्रदेश नम्बर 2 को सरकारलाई विघटन गर्ने अधिकार केन्द्रीय सरकारलाई छ।
एकदम संविधानले प्रष्ट रूपमा संविधानको धारा 232 को 3 ले सार्वभौम सत्ता, अखण्डता, शान्ति सुरक्षाको विरुद्धमा गयो भने जुनसुकै प्रदेश नम्बर 2 होइन, 5 पनि हुन्छ, 1 पनि हुन्छ, 7 पनि हुन्छ हो।
तर अहिले त चर्चाको विषय त 2 भएको छ नि, प्रदेश नम्बर 2 को मुख्यमन्त्रीको अभिव्यक्ति लिएर सुरु गरिएको छ नि।
अब संसारकै सङ्घीय मुलुकमा यो व्यवस्था छ। त्यसो भएको कारणले गर्दा प्रदेश सरकारले न्यु खोज्ने होइन, सहकार्य र समन्वयका आधारमा यो संविधानको संरक्षण गर्ने दायित्व छ नि प्रदेश सरकारलाई, सबै प्रदेश सरकारलाई, दुईको मात्रै कुरा गर्दिनँ म। त्यसैले संविधानको भावनाभन्दा बाहिर गएर अनावश्यक अर्कालाई झिक्नु हुँदैन। म भन्दै थिएँ प्रदेश लोकसेवा आयोग गठन गरेको छैन, यो ऐन पास गर्यो नारा होइन। त्यहाँको प्रहरी कसले भर्ना गर्छ? लालबाबु राउतले, क्याबिनेटले होइन, प्रदेश सभाले होइन। प्रदेश लोकसेवा आयोग गठन हुनुपर्छ, त्यो लोकसेवा आयोग गठन भएको छैन। अनि यो ऐन आउने बित्तिकै भोलिपल्ट भर्ना गर्न पाउनुहुन्छ? पाउनुहुन्न। मलाई के लाग्छ भने सङ्घीय सरकारले हजारभन्दा मुनिको अथवा अफिसरभन्दा मुनिकोलाई मात्रै प्रदेश सरकारलाई अधिकार दिने गरी ऐन बन्दैछ मैले सुनेसम्म। उहाँले महानिरीक्षकसम्म ल्याउनु भयो, अनि नाराका लागि ऐन ल्याउने, न्यु खोज्नका लागि ऐन ल्याउने, भाँजो हाल्नका लागि ऐन ल्याउने। त्यसैले गर्दा यो ऐन पास भयो, उसले बनाउन पाउँछ भन्ने हो भने पनि यो लागू नै हुँदैन। यो अहिले प्रमाणीकरण नै भएको छैन।
त्यसमा केन्द्रीय सरकारले यसलाई खारेज गरिदिन्छ अब।
फेरि अर्को कुरा, खारेज त गर्दैन। हेर्नुहोस्, उसले बनाएको स्वतः निष्क्रिय भएपछि यो त नाराका लागि मात्रै भयो नि त। धारा 57(6) बमोजिम बाजियो सङ्घीय प्रहरी ऐनसँग भने स्वतः निष्क्रिय हुन्छ। किन बनाएको यो अहिले?
यो उहाँको एउटा शब्दलाई मात्रै म अलिकति फेरबदल गर्न चाहन्छु। यो प्रदेश प्रहरी ऐन जुन हो टीकाराम सर, त्यो निहुको लागि होइन। यो संविधानको पालना गर, सङ्घीय प्रणालीप्रति आस्था राखेर त्यो अनुसारको मानसिकताले काम गर भने सङ्घीय सरकारलाई आग्रहका साथ बाध्य गर्ने, सुन्नुहोस् न, बाध्य, यो सङ्घीय सरकारलाई संविधानलाई पालना गर र सुन्नुहोस्
तर बेमौसमको बाजा बजाउनु भयो नि त तपाईँहरूले, उपयुक्त समय ल्याउनु भएन नि त। त्यसको पनि एउटा समय थियो, सीमा थियो, दायित्व थियो, जिम्मेवारी थियो, ऐन, कानुन, संविधानलाई
सुन्नुहोस्, यो संविधानले जुन व्यवस्था गरेको छ, जुन यो यही संविधानले यो देशमा जुन जति प्रदेशमा जुन सेवा र जुन कामहरू गर्नुपर्ने त्यसको व्यवस्था सङ्घीय सरकारले गर्नेछ भन्ने व्यवस्था पनि गरेको छ यही संविधानले।
राम्रोसँग अध्ययन गर्नु पर्थ्यो।
यो सुन्नुहोस् न,
किनभने अरू 6वटा प्रदेशमा पनि परे ऐन आएको भए, छलफलको विषय भएको भए मृगेश लालजी, अनि अहिले राष्ट्रिय बहसको विषय बन्थ्यो।
तपाईँ बोल्नै दिनुहुन्न, तपाईँ बोल्नै दिनुहुन्न, अनि तपाईँ चाहिँ
तर प्रदेश नम्बर 2 ले त न्यु खोज्यो नि त,
प्रदेश नम्बर 2 ले न्यु खोजेको होइन, प्रदेश नम्बर 2 ले सङ्घीय सरकारलाई, सुन्नु, सङ्घीय
द्वन्द्व चर्काउन चाह्यो नि त, दूरी बढाउन चाह्यो नि त केन्द्रीय सरकारसँग।
प्रदेश नम्बर 2 ले संविधानलाई अवहेलना गरिरहेको सङ्घीय सरकारलाई संविधानको पालना गर। यही संविधानमा प्रदेश सभा गठन नहुँदा पनि त्यसको अधिकार व्यवस्थापिका संसदले प्रयोग गरेर ऐन कानुनहरू बनाउने भन्ने व्यवस्था यो संविधानमा छ। त्यो पनि यो सङ्घीय सरकारले गरेन र सङ्घीय सरकारलाई संविधानले जुन जिम्मेवारी दिएको छ सङ्घीय संरचनालाई अगाडि बढाउनका निमित्त, त्यो पनि नगरेको हुनाले प्रदेश नम्बर 2 को प्रदेश सभाले प्रदेश प्रहरी ऐन बनाएर यो सङ्घीय सरकारलाई चाहिँ बाध्य गर्न खोजेको हो। एउटा कुरा, एउटा कुरा सुन्नुहोस्, अब मलाई पनि भन्न दिनुहोस्।
अब त्यो पद तल दिएन भने के गर्ने होला मान्यज्यू? ल,
अनि अर्को कुरा उहाँले भन्नुभयो प्रदेश सरकारलाई विघटन गर्ने छ संविधानमा अधिकार, हामी त्यसका निमित्त पनि तयार छौँ। यदि यो सरकारले, यो सङ्घीय सरकारले प्रदेश सरकारलाई विघटन गर्ने काम गर्दछ र यस कारणले कि संविधान अनुसार र सङ्घीय संरचनाको चरित्र अनुसार प्रदेश नम्बर 2 को सरकारले काम अगाडि बढाएको छ भने त्यो विघटन गर्छ भने त्यसपछिका स्थितिका निमित्त पनि सङ्घीय सरकार नै जिम्मेवार हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
अब केही समयको विश्रामपछि म आउँछु मृगेश लालजी, टीकाराम भट्टराईजी, केही समयको विश्रामपछि म पुनः आउनेछु जनता जान्न चाहन्छन कार्यक्रममा।
र
यहाँहरूलाई पुनः म कार्यक्रम स्वागत गर्न चाहन्छु। अब तपाईँले भन्दै हुनुहुन्छ अहिलेको अवस्थामा विघटन गरिदिँदा पनि केही फरक पर्दैन प्रदेश सरकार।
होइन, केही फरक पर्दैन भन्ने कुरा होइन, त्यो विघटनका निमित्त पनि हामी तयार छौँ, तर त्यसपछि उत्पन्न हुने परिस्थितिको जिम्मेवारी पनि सङ्घीय सरकारको नै हुनेछ। धम्की दिन त्यति सजिलो छैन। हालाकि टीकाराम भट्टराईजीले, मैले त अब यो प्रचण्डजीले के धम्की दिनुभएको होला, उहाँलाई त मध्यस्थ गर्नुपर्ने थियो, उहाँलाई समन्वयको भूमिका खेल्नुपर्ने थियो। उहाँ त त्यो हाइट भएको राजनेता हो र संहिताको पक्षमा लाग्नु भएको राजनेता हो। उहाँले यसरी धम्की दिनु र यसरी चाहिँ सरकारको स्पिकर भएर हिँड्नु त शोभा दिँदैन। तर उहाँले चाहिँ एक्सप्लेन गर्नुभयो कि उहाँको धम्कीको पछाडि के तात्पर्य थियो। त्यो एउटा कुरा स्पष्ट छ के भने कि यदि सङ्घीय सरकार यही चाहन्छ दराजमा थन्काएर सङ्घीय ऐन राख्ने, लोकसेवा आयोग सम्बन्धी सङ्घीय कानुन नबनाउने, ताकि चाहिने के भने कर्मचारीहरूको आपूर्ति पनि हुन नसकोस् र प्रदेशहरू चाहिने आफ्नो कार्य चाहिने सञ्चालन गर्न नसकोस् भन्ने चाहिने चाहन्छ। र त्यसमा यदि प्रदेश नम्बर 2 भनौँ या अरू कुनै प्रदेश, अरू प्रदेश पनि अगाडि आउँछ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभयो हाम्रो मुख्यमन्त्री, मैले सुन्नुहोस् न,
तर अरू प्रदेशका मुख्यमन्त्री पछिल्लो समय मौन छन्, कसैले पनि बोलेका छैनन्, खोलेका छैनन्।
हाम्रो मुख्यमन्त्री भन्दाखेरि म प्रदेश नम्बर 2 को हो र मेरो मुख्यमन्त्री त निश्चित रूपले लालबाबु राउत नै हुनुहुन्छ। म राष्ट्रिय सभाको सदस्य पनि प्रदेश नम्बर 2 बाट आएको हो। तर एउटा कुरा के छ भने हाम्रो मुख्यमन्त्री भन्दाखेरि मैले चाहिँ लालबाबु राउतजीलाई मात्रै चाहिने लक्षित गरेर भनेको होइन। लालबाबु राउतजीसँग त्यस्तो गरियो भने 4 घन्टा 5 घन्टा बसाइयो भने अरूलाई पनि 3 घन्टा 7 घन्टा पनि बसाइएको हुन सक्छ र यी कुराहरू बाहिर आउन सक्छन्। त्यस कारणले गर्दाखेरि यसरी धम्की दिएर हुँदैन, जुन गर्नुपर्ने काम हो।
तर प्रचण्डले त लालबाबु राउतले सँगै राखेर भन्नुभयो नि त,
लालबाबु राउतलाई सँगै राखेर भन्नुभयो भनेदेखि उहाँले पनि सँगै बसेर यो बुझ्नु भएको हुनुपर्छ कि त्यस्तो धम्की यदि कार्य रूपमा आयो भने त्यसको परिणाम के हुन्छ र त्यो पनि उहाँले बुझ्नु भएको हुनुपर्छ।
ओभरट्याक नगर्ने दुर्घटना हुन्छ।
र मलाई त अब के लाग्छ भने कि प्रचण्डजी या भनौँ यो सत्तामा बसेका हाम्रा राजनेताहरू देशमा द्वन्द्व चर्काउन नै चाहनुहुन्छ, देशमा अराजकता फैलाउन नै चाहनुहुन्छ। देशका समक्ष अन्य पनि थुप्रै मुद्दाहरू छन्, विकासका मुद्दाहरू, हाम्रा श्रमिकहरू बाहिर गएर काम गरिरहेका छन्, रोजगारका मुद्दाहरू, 45% जति हाम्रा जग्गा खेत चाहिँ आबाद हुन सकिरहेका छैनन्, ती मुद्दाहरू, हाम्रा भूकम्प पीडितहरूले घर निर्माण गर्न सकेका छैनन्, ती मुद्दाहरूमा ध्यान जानुभन्दा पनि उहाँहरूको चाहिँ द्वन्द्व कसरी चर्कोस्, कसरी विवाद बढोस् भन्ने कुरामा उहाँहरूको ध्यान गएको यो
टिकरामजी, अहिले
हजुर,
दुर्भाग्यपूर्ण स्थिति हो। यो
विवाद जसरी सुरु भएको छ, छत्ताछुल्ल बाहिर आइसक्यो प्रदेश नम्बर 2 र केन्द्रीय सरकारको बिचमा, यसको समाधानको उपाय के? ठ्याक्कै कानुन रूपमा अब उपचार खोज्ने हो भने
एकदम मसँग समाधानको अहिले तत्कालको यो जुन द्वन्द्व उठेछ त्यसको समाधानको कुरा छ। त्योभन्दा अगाडि दुईटा कुरा। सङ्घीय समाजवादी सत्तारूढ दल अहिले लालबहादुर राउतजी त्यही दलको हुनुहुन्छ। राष्ट्रिय जनता पार्टी जो त्यहाँ सरकारमा छ 2 नम्बर प्रदेशमा राजपा होइन, सत्तारूढ दल हो। संसद करिब 6 महिना चल्यो होला, 4 महिना कति चल्यो मान्यज्यू चल्यो होला। सङ्घीय प्रहरी ऐन, प्रदेश लोकसेवा ऐन अविलम्ब ल्याउनुपर्छ भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भयो कहिल्यै? त्यो विषयलाई लिएर कहिले संसदमा दह्रोसँग कुरा उठाइयो?
भयो, छलफल भयो
मैले उठाएको छु। म टीकाराम भट्टराईज्यूलाई यदि उहाँ हेर्न चाहनुहुन्छ भने त्यसको भिडियो क्लिप पनि छ।
हजुर, सायद शून्य समयमा मान्यज्यूले उठाउनु होला, शून्य समय मान्यज्यूले उठाउनु भयो होला सायद
मैले सङ्घीय प्रहरी ऐन र प्रदेश प्रहरी ऐनको शून्य समयमा, विशेष समयमा मैले उठाएको छु र विशेष समयमा उठाएर मैले चाहिँ
हो।
तर सार्वजनिक जरुरीको प्रस्ताव तपाईँ ल्याउनु भएन नि त त्यतिखेर।
गृहमन्त्रीसँग यसबारेमा होइन साहेब, गृहमन्त्रीसँग जवाब मागेको छु। र विशेष समय भनेको के हो? संसदमा आवाज उठ्नु भनेको के हो? सार्वजनिक प्रस्तावमा होस् वा विशेष समयमा होस् या शून्य समयमा नै होस्, संसदमा उठेको जवाबप्रति सरकारको जिम्मेवारी हुन्छ कि हुँदैन? त्यो लोकतन्त्रको प्रमुख चरित्र हो कि होइन?
ल ठिक छ, मान्यज्यूले उठाउनु भएको रहेछ, मैले मानिनँ।
मैले उठाएको छु, अरूको कुरा म जान्दिनँ, तर मैले उठाएको छु।
हजुर, मान्यज्यूले उठाउनु भएको रहेछ त्यो कुरा भन्नुभयो, तर मैले भन्न खोजेको गम्भीरताका साथ उठेन र संसद अन्त्य भइसकेपछि हतार हतार 2 नम्बर सरकारले चाहिँ 2 नम्बर प्रदेश सरकारले प्रदेश सभाबाट यो ऐन लिएर आयो। मैले अघि भनिहालेँ, त्यसको जवाफै छैन कि यो ऐन ल्याएर पनि कार्यान्वयन हुँदैन, न लोकसेवा बनेको छ न कुन कुन पद प्रदेशमा रहने भन्ने छुट्याएकै छ। त्यसैले यो केवल नाराका लागि मात्रै हो। एक दुई, अब तपाईँले कसरी समाधान हुन्छ? मेरो त सिधा प्रश्न छ यसमा। हाम्रो सङ्घीयता सहकार्य र समन्वयमा आधारित सङ्घीयता भएको हुनाले संविधानको धारा 163 बमोजिम प्रत्येक प्रदेशमा केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुखहरू हुनुहुन्छ। केन्द्रीय सरकारको प्रतिनिधि हो उहाँ। सायद 2 नम्बरको हाम्रो माननीय प्रदेश प्रमुख चाहिँ
रत्नेश्वर लाल,
रत्नेश्वरलाल कायस्थ हुनुहुन्छ।
कायस्थ हुनुहुन्छ।
अब यो समस्याको समाधान गर्ने अन्तरिम समाधान गर्ने बल चाहिँ उहाँको हातमा छ। किनभने त्यो प्रदेश सरकारले प्रदेश सभाले पास गरेर पठाएको विधेयक प्रहरी ऐन उहाँले प्रमाणीकरण नगरिकन कानुन बन्दैन, त्यसपछि राजपत्रमा प्रकाशित भएपछि मात्रै त्यो लागू हुन्छ। यसले 2 नम्बर प्रदेश र सङ्घबीच विवाद बढाएको र यसले हाम्रो सङ्घीयता माथि नै असफल हुन्छ कि भनेर कुरेर बसिरहेका व्यक्तिहरूलाई यसले फाइदा पुगेको छ। आवरणमा 2 नम्बर प्रदेशको कुरा सङ्घीयतालाई बलियो बनाउनका लागि गरिएको प्रहरी ऐन ल्याइएको भनिए तापनि यसले यसको शिक्षा के हो भन्ने म हो यसको शिक्षा के हो भने सङ्घीय व्यवस्था नेपालमा लागू हुँदैन, ऊ 2 नम्बर प्रदेश र केन्द्रबीच द्वन्द्व चल्यो, त्यसो भए हुनाले यो असफल हुन्छ भन्नेहरूलाई यसले मसला थपिदिएको छ।
आज खुलासा गर्नु जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत।
त्यसैले यो विवादलाई समाधान गर्नका लागि त्यहाँको माननीय मुख्य प्रदेशको प्रमुखलाई म यो तपाईँको रेडियो टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, उहाँले संवैधानिक दायित्व केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा उहाँले पुरा गर्नुपर्छ र संविधानको धारा तपाईँको 201 को उपधारा 3 बमोजिम कुनै पनि विधेयक उहाँ कहाँ आयो भने एकपटक पुनर्विचार गर्नको लागि फेरि संसदमा पठाउनेवाला अधिकार छ।
टीकाराम भट्टराईजी, तपाईँले जुन तर्क राखिरहनु भएको छ अर्को एउटा तर्क पनि छ, भन्नुहोस् त के समरी भन्नुहोस्।
हो, म कम्प्लिट गर्छु ल, यो म कम्प्लिट गरेँ समरीमा भने मैले। त्यसैले यसले सङ्घीयता असफल बनाउन चाहने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई यसले बल पुर्याएको हुनाले 2 नम्बर सरकारको यो इम्याच्योर अपरिपक्व कार्यले बल पुर्याएको हुनाले सङ्घीयता हामीलाई चाहिन्छ भन्नेहरूको कुरा सुनेर अब रत्नेश्वरलाल कायस्थले त्यो विधेयक प्रमाणित गर्नु हुँदैन, पुनर्विचार गर्नका लागि फेरि प्रदेश संसदमा पठाइदिनुपर्छ। अनि जब सङ्घीय प्रहरी ऐन बन्छ अनि पुनर्विचार गरेपछि पनि फेरि उसले त्यही रूपमा पठाइदियो भने उहाँले दोस्रोचोटि चाहिँ प्रमाणीकरण गर्नै पर्छ, उहाँलाई स्वविवेकी अधिकार छैन। तर एकपटक पुनर्विचार गर्नका लागि पठाउनु पर्ने भए हुनाले अहिले यो उहाँले पुनर्विचार गर्न पठाएर यो समस्यालाई समाधान गरेर सङ्घीयतालाई बलियो बनाउनु पर्छ। सङ्घ र प्रदेश सहअस्तित्व, सहकार्य र समन्वयकै आधारमा अघि बढ्नुपर्छ।
तर तपाईँलाई थाहा छ संविधानको धारा 234 मा अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ।
हो,
अझै पनि प्रधानमन्त्रीले बैठक एक पटक पनि डाक्नु भएन, बोलाउनु भएन अहिलेसम्म 8 महिनामा।
त्यो चाहिँ केन्द्रीय सरकारको कमजोरी हो। म त्यसलाई कमजोरीलाई कमजोरीको रूपमा भन्छु। अविलम्ब केन्द्रीय मन्त्री परिषद, केन्द्रीय यो अन्तर प्रदेश परिषदको बैठक बस्नुपर्छ। तर एउटा कुरा सार्वजनिक सञ्चार माध्यममा यत्रतत्र सर्वत्र मानौ कि त्यो अन्तर प्रदेश परिषदको बैठक बस्न साथ छु मन्तर कि बाता भने जस्तो सबै अहिलेका समस्या समाधान हुन्छन्, होइन। त्यो म त के भन्छु भने त्यो अन्तर प्रदेश परिषदको बैठक बस्नुभन्दा पहिला अन्तर प्रदेश समन्वय ऐन लागू हुनुपर्थ्यो। कसैले पनि यो कुरा सायद ध्यान नपुगेर पनि होला, मान्यज्यूलाई त्यो कुरा थाहा छ, संविधानले पनि त्यो कुरा भनेको छ। प्रदेश र केन्द्रको बीचमा समन्वय गर्नका लागि एउटा अम्ब्रेला एक्ट, छाता ऐन चाहिन्छ। त्यो ऐन बनाएर अनि अन्तर प्रदेश परिषद बैठक बस्दा चाहिँ समस्या समाधान हुन्छ। नभए एक दिन, दुई दिन, 2 घन्टा, 4 घन्टा मुख्यमन्त्री र प्रधानमन्त्री बस्दैमा धारा 234 बमोजिम बैठक बस्दैमा अहिलेका समस्या समाधान हुनेवाला छैन। समस्याको सूचीकरण हुन्छ,
तर देशको प्रधानमन्त्री पूर्वाग्रही हुनु हुँदैन। टीकाराम भट्टराईजी, प्रदेशको मुख्यमन्त्रीहरूलाई बालुवाटार बोलाउने, नभेट्ने, कुरा नगर्ने, छलफल नगर्ने र काठमाडौँ बोलाएर पनि तपाईँहरू फर्केर जानुहोस्, मलाई समय छैन भनेर प्रधानमन्त्रीले भन्नु मिल्छ?
एकदम हुनु हुँदैन। सही कुरा हो तपाईँ। अब त्यो चाहिँ होइन, मैले अघि भनिसकेँ, अन्तर प्रदेश परिषदको बैठक नबस्नु कमजोरी हो, केन्द्रीय सरकारको कमजोरी हो।
त्यसमा कमी कमजोरी भएको हो कि तपाईँ भन्नुहोस् न। आज
तर त्यो कमजोरीलाई आधार बनाएर अब केन्द्रीय सरकारलाई बाइपास गरेर म अगाडि बढ्छु भनेर कुनै प्रदेश सरकारले भन्छन् भने, 7 को 6 को 5 को कुनैले भन्छन् भने त्यो संविधानमा नमिल्ने कुरा हो। त्यसरी मुलुक, प्रशासन र सङ्घीयता अगाडि बढ्दैन। त्यसले सङ्घीयतालाई कमजोर बनाउने शक्तिहरूलाई थप बल प्रदान गर्छ। अहिलेको 2 नम्बर प्रदेशको मुख्यमन्त्रीजी लालबाबु राउतजीको कार्यले चित्रबहादुर केसीजीलाई बल पुगेको छ।
तपाईँहरूले चित्रबहादुर केसीलाई बलियो बनाउँदै हुनुहुन्छ। टीकाराम भट्टराईजीको तर्क।
अहिले समाधानको कुरा चलिरहेछ, म त्यसमा नै बोल्न चाहन्छु अलिकति। टीकारामजीले भन्नुभयो जस्तै समाधान त तपाईँले पनि भन्नुभयो समाधान हुनैपर्छ, तर उहाँले त्यो ऐनलाई रोकेर समाधान खोज्नु भएको छ। म त्यो ऐनलाई रोकेर समाधान हुन्छ भने जस्तो मलाई लाग्दैन। मलाई लाग्छ यो सङ्घीय सरकारको दायित्वको कुरा हो। यो अवस्था आइसकेपछि अब सङ्घीय सरकारले हाम्रो प्रतिनिधिले त्यो ऐनलाई रोकेर राख्छ, प्रदेश प्रमुखले ऐनलाई रोकेर राख्छ भनेर सोचेर समाधान निकाल्न खोज्नु गलत हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। र त्यो त अब प्रदेश प्रमुख ज्यूको विचारमा निर्भर गर्छ कि उहाँले रोकेर राख्नुहुन्छ वा प्रदेश सभाबाट पास भएको ऐनलाई सम्मानका साथ उहाँले प्रमाणीकरण गर्नतिर जानुहुन्छ।
तर द्वन्द्व चर्काउन त प्रदेश प्रमुखले पनि चाहनुहुन्छ होला नि त।
तर अहिले गर्नुपर्ने, अहिले एकछिन, अहिले गर्नुपर्ने कुरा के हो भने गृह सचिवज्यूले भनिसक्नु भएको छ सङ्घीय ऐन तयार छ, त्यसलाई अध्यादेश मार्फत पनि जारी गर्न सकिन्छ।
वीरकृष्ण लालजी, देशमा द्वन्द्व बढाएर कसलाई फाइदा हुन्छ? तर देशमा पार्लियामेन्ट सिस्टम छ, अहिले त संसद छ नि,
ठिक छ, त त्यसबारेमा कुरा गर्नु पर्यो नि भने।
अध्यादेश ल्याउनै पर्ने कारण र आधार जनता जान्न चाहन्छन।
तर अध्यादेश ल्याउनु पर्ने पनि यही संसदीय अभ्यासको संवैधानिक व्यवस्था पनि हो नि। आवश्यक परेको बेलामा कुरा मिल्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। प्रधानमन्त्रीले सबै प्रदेश
आज त्यत्रो आकाशै खस्ने गरी किन अहिले तत्कालै अध्यादेश ल्याउनु पर्यो?
सुन्नुहोस् न, मेरो समाधानको कुरा पहिले सुन्नुहोस्। तपाईँलाई मन पर्दैन भने, वार्ता मन पर्दैन, संवाद मन पर्दैन, सहमति मन पर्दैन भने मलाई केही भन्नु छैन। तर मलाई लाग्छ अहिले समाधानको एकमात्र बाटो के हो भनेदेखि प्रधानमन्त्रीले, सङ्घीय सरकारले प्रदेश सरकारका प्रतिनिधिहरूलाई, प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरूलाई बोलाएर यस विषयमा छलफल गरेर वार्ता र संवाद मार्फत यथाशीघ्र, ताकि त्यो ऐनलाई रोक्नुपर्ने अवस्था नहोस्, त्यसबाट अन्य अवस्थाहरूको सृजना खडा नहोस्।
त्यसो भए तपाईँहरू प्रदेश नम्बर 2 मा आजको दिनमा प्रहरी ऐन रोक्ने पक्षमा हुनुहुन्न।
बिल्कुलै छैन। हाम्रो त प्रदेश सभाले पास गरेको छ र प्रदेश सभाले पास गरेको उहाँले भन्नुभयो टिकारामजीले कि प्रदेश सरकारले सङ्घीय सरकारलाई इग्नोर गरेर हिँड्न मिल्दैन, सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई इग्नोर गर्न मिल्दैन, त्यो अधिकार पनि सङ्घीय सरकारलाई छैन, त्यो अधिकार यो संविधानले सङ्घीय सरकारलाई पनि दिएको छैन। त्यस कारणले समन्वय नै चाहिन्छ र समन्वयको निमित्त वार्ता संवाद नै एउटा चाहिने उपाय हो। त्यसका निमित्त प्रधानमन्त्री अगाडि आउनु पर्यो। प्रधानमन्त्री चाहिने बसेर सुतेर वा मसँग समय छैन भनेर चाहिने हुँदैन। त्यो जिम्मेवारी बोकेपछि त्यो जिम्मेवारी पालना गर्नेतिर आउनु पर्यो भन्ने हाम्रो चाहिने भनाइ हो।
सही कुरा मान्यजीको, वार्ता संवाद र सहमतिकै आधारमा अगाडि बढ्ने हो। तर मैले अघि फेरि पनि म दोहोऱ्याउन चाहन्छु, पटक पटक दोहोऱ्याउन चाहन्छु कि यो ऐन जुन पास गरेको छ यसलाई प्रतिष्ठाको विषय बनाउनु हुँदैन, किनभने यसको औचित्य नै छैन। मैले फेरि भन्छु, इन्सपेक्टरभन्दा तलका मात्रै कर्मचारी त्यहाँ रहने भनेर सङ्घीय ऐन बन्यो भने यो ऐन लागू हुन्छ? अनि यो अहिले प्रदेश लोकसेवा आयोग बनेकै छैन, अनि त्यसले भर्ना गर्छ, त्यहाँको मुख्यमन्त्रीले, प्रदेश सभाले गर्ने होइन, त्यो ऐनै बनेको छैन, यो ऐनको के काम? त्यसैले औचित्यविहीन ऐनलाई प्रतिष्ठाको विषय बनाएर यो पहिला पास होस् अनि वार्ता र संवाद गरौँ होइन। अहिले जे अवस्था छ त्यो अवस्थालाई यथावस्थामा राखौँ। यथावस्था भनेको कहिलेकाहीँ अदालतले अन्तरिम आदेश दिन्छ नि, यथावस्थामा राख्ने। अब यो बल चाहिँ त्यहाँको प्रदेश प्रमुखको हातमा छ, उहाँले केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा त्यसलाई पुनर्विचार गर्न पठाइदिनुपर्छ।
तर प्रदेश सभाले पारित गरेको ऐनलाई प्रदेश प्रमुखले रोक्न सक्नु होला?
संविधानले दिएपछि किन नसक्नु? मैले गैर संवैधानिक कुरा गरेकै छैन। यो राष्ट्रपतिले पनि एकचोटि
जनताको प्रतिनिधिहरूले चाहिँ एउटा अनुमोदन गरिसकेपछि प्रदेश प्रमुखले पनि
एकदम बिल्कुल
यसै
त जनताको छ नि जनादेशलाई स्वीकार्नु पर्ला।
सकिन्छ सकिन्छ।
यदि यसो भयो भने सङ्घीय सरकारले गलत अभ्यासको थालनी गर भनेर चाहिँ भन्नु हो र यो गलत अभ्यास गर, प्रदेश सभालाई इग्नोर गर भनेर भन्नु हो।
संविधान बमोजिम गरेका अभ्यासहरू गलत हुँदैनन्, होइन?
अहिले नै अब मानौ यो तर्क उहाँले अन्दाजले भन्नुभएको छ, तर ऐन यस्तो बनाउनु पर्छ जसको पालना होस्। सङ्घीय सरकारले इन्सपेक्टरसम्मको मात्रै प्रदेश प्रहरी ऐन बनायो, त्यो भर्ना गर्न सक्ने अवस्था भने त्यो ऐन चल्दै चल्दैन, त्यो कामै हुँदैन।
अब यो ऐन
त्यसो कमान्ड यहाँको आइजिपी, डिआइजी र एआइजीको हातमा हुने अनि त्यहाँ इन्सपेक्टर हुने भनेदेखि त्यो त चल्दै चल्दैन नि, त्यस्तो ऐन त्यो स्वीकार्य नै हुँदैन।
होइन,
त्यसकारण यी सब कुराहरूमा मेरो गोरुको 12 टका भन्नुभन्दा प्रधानमन्त्री अगाडि आउनु पर्यो।
संवाद र सहमति सही कुरा हो।
यो सङ्घीय सरकारको जिम्मेवारी हो, यो संविधानले दिएको जिम्मेवारी हो सङ्घीय सरकारलाई कि सङ्घीय सरकारले
त्यसो भए अब प्रधानमन्त्रीको कोर्टमा बल छ।
बिल्कुल प्रधानमन्त्रीले नै अगाडि बढ्नुपर्छ, होइन भनेदेखि जुन अवस्था छ त्यसको जिम्मेवार उहाँ नै हुनु होला।
समग्र सङ्घीय व्यवस्थालाई बलियो बनाउन र प्रदेश र सङ्घका बीचमा उठेका विवादहरूलाई समाधान गर्न प्रधानमन्त्रीले अग्रसरता लिनुपर्छ एक, दुई संसदले अग्रसरता लिनुपर्छ, छाता ऐन बन्नुपर्छ समन्वय गर्नका लागि, तीन अहिलेको प्रदेश नम्बर 2 को यो विवादलाई प्रतिष्ठाको विषय नबनाउने, सङ्घीयता विरोधी तत्त्वहरूलाई नहसाउने, बल प्रदान नगर्ने, साँच्चै 2 नम्बरको प्रदेश सभा, राजपा र सङ्घीय समाजवादी दल सङ्घीयतालाई बलियो बनाउन चाहन्छन् भने एउटा नाथे प्रहरी ऐनको छेस्को
मलाई
समातेर अनि यो सङ्घीयता बलियो हुन्छ भन्ने होइन नि। द्वन्द्व गरेर होइन, द्वन्द्व गरेर सङ्घीयता बलियो हुँदैन, समन्वयमै जाने हो। समन्वयका लागि यो गैर संवैधानिक गैर कानुनी ऐन अहिले लागू हुन सक्दैन भन्ने कुरा प्रदेश नम्बर 2 ले र प्रदेश सभाले पहिला रियलाइज गर्नु पर्यो। र
किनभने संविधान विपरीत जुन ऐन आयो, प्रहरी ऐन आयो, आजको दिनमा स्थगन गर्नको लागि प्रदेश सरकार तयार हुने किनभने ठ्याक्कै
मलाई चाहिँ के लाग्छ भने
प्रदेश प्रमुख, अब प्रदेश सरकारसँग छैन, प्रदेश प्रमुखज्यूसँग छ त्यो बल।
सुन्नुहोस् न, कसैले पनि राज्य सञ्चालनको मामिलामा प्रतिष्ठाको विषय बनाउनु राज्यप्रति गद्दारी नै गर्नु हो। न प्रदेश सरकारले बनाउनु पर्छ न सङ्घीय सरकारले बनाउनु पर्छ। मलाई चाहिँ के लाग्छ भने प्रदेश सरकारले आफ्नो काम गरेको छ, प्रदेश ऐन बनाएर सार्वजनिक गरिदिएको छ, सबैको अगाडि चाहिने ल्याएको छ। अब जिम्मेवारी सङ्घीय सरकारको छ कि त्यसलाई प्रतिष्ठाको विषय नबनाइकन सङ्घीय सरकारको अवधारणा के छ त्यो बाहिर आओस् न पहिले।
तर विवादको बिउ रोपिदियो नि त प्रदेश नम्बर 2 ले समाजमा, प्रदेशमा, देशमा।
विवादको बिउ होइन, आफ्नो जिम्मेवारी पालन गर भनेर प्रदेश सभाले संविधानमा गरेको व्यवस्था अनुसार प्रदेश प्रहरी ऐन निर्माण गरेर अगाडि बढाएको छ। त्यो पनि हतारमा होइन, उहाँले हतारमा भन्नुभयो। त्यसका निमित्त सङ्घीय सरकारलाई धेरै पटक अनुरोध गरियो, त्यो विधेयक चाहिँ प्रस्तुत गरेर समितिमा पठाइयो, महिनौँ कुरियो, तैपनि सङ्घीय सरकारले नसुनेपछि, नटेरेपछि, आफ्नो जिम्मेवारी बोध नगरेपछि प्रदेश सभाले त्यो अग्रसरता अगाडि बढाएको छ।
टीकारामजी, अब फाइनली हामी निष्कर्षमा पुगौँ। तपाईँ कानुनविद हो, तपाईँले नेपालको संविधानलाई जसरी व्याख्या गरिरहनु भएको छ आजको दिनमा हामीले यो कार्यक्रम मार्फत, जनता जान्न चाहन्छन कार्यक्रम मार्फत एउटा सन्देश प्रवाह गर्नुपर्छ समाजमा, देशमा, प्रदेशमा।
ठिक छ।
प्रधानमन्त्रीले अब तत्काल 7वटा प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूलाई काठमाडौँमा बोलाएर अन्तर्प्रदेशीय बैठक राखेर समस्याको समाधान अब यसरी गर्नुपर्छ भनेर भोलि नै किन गर्न नसक्ने? समय हुर्किसकेको छ।
हाम्रो अनुरोध आग्रह प्रधानमन्त्री र प्रधानमन्त्रीका नजिकका व्यक्तिहरूले सुनिरहनु भएको छ भने तपाईँको कुरालाई जोडेर म फेरि पनि भन्न चाहन्छु, अन्तर प्रदेश परिषदको बैठक अविलम्ब बोलाइयोस्। तर त्यो अन्तर परिषदको बैठकले केवल समस्याको सूचीकरण गर्छ है, समाधान दिँदैन। भ्रम नरहोस् कसैलाई पनि, समाधानका लागि कानुनै चाहिन्छ। एक अर्को कुरा उहाँले भन्नुभयो, यो प्रदेश सरकारले अध्यादेश, म एउटा संविधान र कानुनको विद्यार्थीको हैसियतले हेर्नुहोस्, अध्यादेशका तीनवटा मुख्य कन्डिसन हुन्छन्।
त्यसो भए अध्यादेश ल्याउन सकिँदैन तत्कालको लागि, समाधानको लागि।
त्यो भनेको तत्काल कुनै प्राकृतिक प्रकोपको कारणले अर्को संसद बसुन्जेलसम्म कानुन बनाउन ढिला भयो भने अध्यादेश, अथवा युद्ध गर्नु पर्यो कुनै मुलुकसँग संसद बसेको छैन भने अध्यादेश, अथवा कुनै राष्ट्रिय अखण्डता क्षेत्रीयतामा प्रश्न उठ्यो, सार्वभौम सत्ता रक्षाको सम्बन्धमा प्रश्न उठ्यो भने यो तीनटा कुराका लागि अध्यादेश हो। नियमित गर्ने कामको लागि अध्यादेश ल्याएर संसदीय व्यवस्थाको उपहास हामी कसैले गर्नु हुँदैन। अब मैले भन्दैछु अध्यादेश किन पनि चाहिँदैन भने
तर अब फाइनली हामीसँग समय सकिसकेको छ।
ल अनुसूची 6 मा उल्लेख भएका प्रदेश सरकारले कानुन बनाउन पाउने 21वटा कानुन, यो मध्ये प्रदेश नम्बर 2 ले मैले थाहा पाएसम्म 11वटा कानुन बनायो। अनि 11वटा कानुन बनाउँदा त केन्द्रीय सरकारले प्रश्न उठाएको छैन नि। यो प्रहरी ऐनमा किन प्रश्न उठ्यो भन्दा प्रश्न उठाउने गरी प्रहरी ऐन बनाइयो, बाँकी काम उसले आफ्ना काम चाहिँ पुरा नगर्ने, अनि जे कुरो गर्दा केन्द्रीय सरकारसँग न्यु खोजेर द्वन्द्व बढाउन सकिन्छ, अनि द्वन्द्व बढाउने कुरो चाहिँ छानी छानी पहिले गर्नुपर्ने, यो गम्भीर कुरा भयो।
एउटा कुरा त म के भनौँ भने मलाई जहाँसम्म जानकारी छ अहिलेसम्म सङ्घीय सरकारले प्रदेश प्रहरी ऐनको बारेमा आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेकै छैन। सरकारको तर्फबाट कुनै कुरा चाहिने आएकै छैन, त्यो प्रश्न सरकारले उठाएकै छैन, सरकारले त्यसबारेमा छलफल गरेकै छैन, अन्य कानुनहरूको बारेमा पनि गरेको छैन। यो बाहिर बाहिर मात्रै धम्की र चर्चाहरू बाहिर सत्तारूढ दलको नेता हो र बाहिर बाहिर धम्की प्रदान गर्ने स्टाइलमा उहाँले चाहिने त्यो कुरा भन्नुभएको छ।
तर प्रचण्डले गर्नुभयो नि त, प्रचण्ड सत्तारूढ दलको शक्तिशाली नेता अध्यक्ष हो नि।
तर त्यो चाहिने के भनेदेखि त्यो वर्चस्ववादी सोच नै हो त्यो मलाई जस्तो लाग्छ।
Thank you so much यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. जनता जान्न चाहन्छन कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो।
धन्यवाद,
Thank you so much.
धन्यवाद।